Guys, welcome to my YouTube channel and सबैजना जय मसीह, नमस्ते। आज चाहिँ कहाँ जान आँटेको होला भन्ने सोचिराख्नु भएको होला। आज चाहिँ म चाहिँ सिन्तुप जान लागेको। म मात्रै होइन, म दिदीको छोरा अनि सोनिया दिदी अनि तिर्सा दिदी हुन्छ। हामी चारजना चाहिँ सिन्तुप जान आँटेको। हामी चाहिँ सिन्तुप जान आँटेको। हामी चारजना चाहिँ किन जान आँटेको भनिराख्नु भएको होला। अलेन्ची टिप्नलाई। हामी चाहिँ, मलाई चाहिँ टिप्न चाहिँ आउँदैन, त्यो भने खाना पकाइदिनलाई चाहिँ मलाई लानुहुन्छ। कुक हो, कुकम्यान। दिदीहरूले चाहिँ अलेन्चीहरू टिप्नुहुन्छ। बाबा चाहिँ भोलि, सायद भोलि आउनुहुन्छ होला, आज स्यासिँदैन। अब हामी चाहिँ जानलाई रेडी भइसक्यौँ। आनन्द रेडी हो नि? रेडी हो एकदम। लु, हामी चाहिँ रेडी भइसक्यौँ, चारैजना रेडी। अब हामी हिँड्ने। हाम्रो भारी पनि एकदम रेडी छ है गाइज। हाम्रो भारी सबै रेडी छ है।
प्रभु धन्यवाद छ परमेश्वर पिता, तिमीले यहाँ आफ्ना दास।
एकछिनमा भेटौँ ल। हामी चाहिँ भेनालाई पर्खिँदै हामी दुईजना चाहिँ गइसक्यो भेनासँग, अर्को भेनासँग। हामी चाहिँ आशिष भेनालाई पर्खिँदै। रोड यहीँ छ, यहीँ आउनुहुन्छ। हाम्रो भारी देख्न सक्नुहुन्छ यहाँ, उताको मेरो, उताको दिदीको। कहिले पुग्नु अब बाटोको अलिअलि छोटो छोटो भिडियो देखाउँछु तपाईँलाई, हेर्दै जानु होला। बाई बाई अहिलेलाई। लु गाइज, हामी चाहिँ तिनजना चाहिँ हिँड्दै हिँड्दै भेना। मैले तपाईँहरूलाई हामी बाइकमा आएको चाहिँ भिडियो चाहिँ देखाएन, किनभने बाटो यस्तो छ नि त, यस्तो बाटोमा अप्ठ्यारो हुन्छ नि त, अनि खराब, एकदम खराब बाटो छ। त्यसैले मैले तपाईँहरूलाई बाइकमा आएको चाहिँ मैले देखाइनँ। हामी चाहिँ बाइकमा आइसक्यौँ हामी तिनजना। अनि दिदी चाहिँ भारी, हाम्रो भारी पठाएर भेनासँग जानुभएको छ बाइकमा लिएर, हाम्रो भारी लिएर जाँदै हुनुहुन्छ। हामी यहाँ तिनजना चाहिँ हिँड्दै जाँदैछौँ। यस्तो घाम छ नि, वेदर एकदम दामी छ, तर के गर्नु घामले। हामी हिँड्दै गलेर म त यति नै गलिसकेँ। बाटो यस्तो छ, माथि झन् उकालो छ, कस्तो उकालो छ है, हो कि न? भरे म बिस्तारै छोटो छोटो भिडियो बनाउँदै लान्छु ल गाइज। यहाँ चाम्खा जाने बाटो यतादेखि उँभो जान्छ मान्छेहरू। हाम्रो गाउँ चाहिँ यता यता हो। हामी कहिले पुग्नु यार? दुईजना चाहिँ कटुस खोज्दै आउँदैछ यहाँ, लाटा लाटीहरू। म यहाँ गर्मीले उकालो हिँड्नु सक्दिनँ म, त्यसैले एक्लै आफ्नै धुनमा हिँडिरहेको छु म चाहिँ। बाटो यस्तो छ, भिड छ यता। हाम्रो तिर्सा मिस बिरामी भारी बोक्ने चाहिँ कसले बिचरा भन्ने है, हिँड्नु नसकेर यहाँ। यहाँबाट हाम्रो गाउँ देखियो है। यो चाहिँ खोला सुकेछ, राम्रै थियो नि खोला, पानी सुकेछ, कस्तो राम्रो झरेको छ। आनन्द सुई किसु हिँड्दैछ, एउटा कटुस खाँदै पसिनाले हिँड्दैछु म पनि, सकि नसकी के गर्नु, पुग्नु त पर्यो होला नि त घर त होइन, बाटोतिर बस्नु भन्ने हुँदैन। आनन्द नगर, कहिले पुग्नु क्या हामी। अब म तपाईँहरूलाई चाहिँ यो दाङ्खा छागा होइन, ए वाइङ छागा, दाङ्खा छागा चाहिँ म तपाईँहरूलाई देखाउने छु गाइस। अहिलेलाई गाइस दाङ्खा झर्ना हेर्नु, यस्तो छ। दुईजना यहाँ, म यहाँ, मेरो पालो भारी क्याप पनि गर्मीले माथि बाङ्गो बाह्रो। यो चाहिँ कसको थाहा भएन है। पुल यहाँ हेर्नु, आनन्द कुदिरहेछ ऊ त्यहाँ। हाई गर। ओ माथि कस्तो राम्रो छ हाम्रो गाउँको झर्ना हेर्नु है, कस्तो लाग्यो। अनि हाम्रो गाउँको पुल, परको खोलामा पनि यस्तै पुल छ। यो हो सबैभन्दा लामो पुल चाहिँ।
बाटोमा यस्तो छ। गाइज हेर्नु, आनन्द चाहिँ कुद्दैछ, कुद्ने अरे ऊ कुदेको होइन, खतरा कुद्दैछ है। पछि लाउरे बन्ने सोचाइ छ यसको। अझै कुद ऊ पर फेरि ओइ। लु हामी पनि हिँड्यौँ है पुलमा, पुलमा हिँड्दैछौँ हामी पनि। कस्तो लाग्यो हामी यहाँ। दिदीको फोन आयो, दिदीको फोन आएर बिजोग। आनन्द हल्लाउ न, कस्तो होइन कस्तो डेन्जर, म त डर पनि लाग्छ। खोला हामी चाहिँ हिँड्दैछौँ, दिदी यहाँ हिँड्दैछ खोला मुनि। अब डर पो लाग्छ यार। एउटा चाहिँ कुदेर खतरा। लु जाऊ त्यहाँ हेर न यसको नाटक। पसिना चुलेर गाइज। अब चाहिँ पुललाई कट्ने बेला भयो, पुललाई पर छोड्यौँ, पुल पुगिसक्नु भयो नि पर। ए ल अब आनन्दको पालो। कसको भारी हो नि यो चाहिँ?
आलुको छ।
छुयो क्या हामीले यो कसको भारी हो थाहा छैन। लु हाई तिर्सा। हाम्रो गाउँको झरना अनि भिरहरू जङ्गलहरू हेर्नु होला कस्तो लाग्यो। खोलाको पुल गाडीलाई होइन। अब हामी चाहिँ उकालो हिँड्ने होइन त,
उकालो बब्बाल उकालो छ।
बब्बाल उकालो छ। लु हिँड है केटा। लु है, अब बाटो चाहिँ यस्तै छ, जे गर्नु जसो तसो पुग्नै पर्यो। पुल पनि कटियो। खोला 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 आएर केही सुनिँदैन। खोला खोला कराइरहेछ, जत्रो भिड नि खोला। ओइ भिर मौरी अरे माथि, आमा हो तर चाहिँ माथि भिर मौरी, भिर मौरी देख्नु हो कि देख्नु भएन? कसै त प्रायःले त चिन्दैन होला, गाउँतिर बस्नेले चाहिँ चिन्छ। बगाउँछ बगाउँछ त मन त होइन। ए खोला बगर खोला यस्तो छ होइन गाइज। अब हामी चाहिँ ल आनन्द उकालो है, आनन्दले छोडो, ल हिँडौँ है गाइज। अब उकालो हिँड्यौँ। लु गाइज हामी चाहिँ हाम्रो स्थानमा आइपुगिसक्यौँ। घरको स्थान चाहिँ होइन, आलेचुवाहरूको हाम्रो बस्ने ठाउँमा आइसक्यौँ हामी, सबैजना आइसक्यौँ यहाँ। हाम्रो आलेचुवा म तपाईँहरूलाई देखाउँछु। यहाँ तलतिर देखिन उँभो छ, अनि यता उतातिर पनि छ। अनि यहाँ तिनजना हाम्रो भारी चाहिँ यहाँ थालिङ्गै गरेर त्यो चाहिँ हाम्रो बस्ने ठाउँ बाबाले अस्ति नै बनाएर राख्नु भएको थियो। हामी चाहिँ बल्ल यहाँसम्म आइपुग्यौँ। हाम्रो गाउँको आधी आधी हाम्रो गाउँ चाहिँ देखिरहेको छ, घरहरू चाहिँ देखेको छैन। अब फेरि हामी यहाँ सामानहरू केही सामान छोडेर हामी कहाँ जाने? फेरि उकालो चढ्ने, उकालो चढ्ने है हामी। अब आनन्द र म पानी लिनु जान आँटेको। आनन्द
कहाँको राम्रो फलेको छ अरे।
लु गाइज अब चाहिँ म तपाईँलाई घर माथि डाँडा पुगेपछि हाम्रो गाउँ देखाउँछु। त्यसपछि एकैचोटि घर पुगेर मात्रै देखाउँछु। ल गाइज बाई बाई अहिलेलाई। हामी चाहिँ उकालो फेरि सुरु गऱ्यौँ है गाइज। सबैभन्दा पछाडि चाहिँ मै छु। उकालोमा चढ्नु गाह्रो छ, गाह्रो छ हो क्या आनन्द?
गाह्रो छ।
ए म चाहिँ हिँड्नै सकिरहेको छुइनँ, अझ कहिले पुगौँ भइरहेको छु। मेरो टोकमासँग हिँड्दै तपाईँहरूलाई म अब माथि ठुलो चौतार पुगेर म तपाईँलाई मेरो गाउँ देखाउँछु। ल गाइज, ल हाई गाइज, हामी चाहिँ घर पुग्न आँट्यौँ।
एकछिन यहाँ राख्नु न।
अब नगर न हौ मेरो फुल, मैले बाटोमा भेटेको फुल। अब हामी चाहिँ हाम्रो घर यो उकालो चढ्नुपर्छ अनि घर आइहाल्छ।
मलाई चाहिँ दिनै हुन्न कि।
हाम्रो घर पुग्न आँटेको बेला चाहिँ एउटा खोला भेटिन्छ। खोला हेर्नु होला, खोला पुल चाहिँ यस्तो तरेर जानुपर्ने। गाइस, म चाहिँ पुल चढिसकेँ। अब गाउँको पुल के गर्नु, यस्तै हुन्छ। पाखा थापेको हो कि क्या, पाखा थापिरहेको रहेछ नि यहाँ चाहिँ। पाखा मर्छ कि भनेर होला नि होइन। अब हामी फेरि अलिकति उकालो छ, त्यसपछि चाहिँ हाम्रो घर पुगिन्छ गाइज। फाइनली गाइज, हाम्रो घर आइपुगिसक्यो। Welcome to my home guys होइन। शान्तिका दिदी चाहिँ ऊ घर छिर्दै हुनुहुन्छ है 10 वर्षपछि। हाम्रो गाउँघरको घर चाहिँ के गर्नु यस्तै छ होइन, पुरानो गाउँ छोडेको 1 वर्ष भइसक्यो यो घर। हामी आइसक्यो। यता चाहिँ हाम्रो आलिन्ची बार हो, अनि यता मासतिर पनि छ हाम्रो आलिन्ची बारहरू। यो चाहिँ घाँस हो, यो चाहिँ नेभाराको बोट भन्छ, नेभाराको बोट यो चाहिँ। र है हाम्रो घरदेखि चाहिँ यस्तो देखिन्छ वारिपारि।